नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा फेरि स्वागत छ। आज हजुरलाई मैले नयाँ भिडियोको साथमा नयाँ जानकारी दिनु आइरहेको छु। त्यो के हो भन्दाखेरि केलेन्चो। हजुरहरूले मलाई कमेन्ट गर्नुहुन्छ कि केलेन्चो फुल फ्लावर रोप्ने कहिले सिजन हो भनेर हजुरहरूले क्वेसन गरिरहेको हुन्छ। तर अहिले हो, अहिले हो भन्ने बित्तिकै ए अहिले रहेछ भनेर नभाग्नुहोस्। जो केलेन्चोको कटिङ देखाउनुभन्दा अगाडि नै हजुरले कटिङ गरिसकेको छ, मऱ्यो नि, कोही कोही मात्रै बाँचेको छ नि। यस, त्यही भएर मैले भन्छु कि जब मैले कोही पनि सिजनको बारेमा जानकारी दिन्छु त्यतिखेर मात्रै सार्नुहोस् भन्छु हजुरहरूलाई। तर मैले अहिले सार्ने छु। कस्तो तरिकाले हजुरले सार्नुभयो, मेरो तरिकाले मैले सबै जानकारी दिनेछु, स्किप नगरिकन हेरिदिनु होस् होला। हजुरहरूले अगर छरी मुनि राख्नु भएको छ भने केलेन्चो बिरुवा चाहिँ पक्कै पनि बाँचेको छ, नै त भने खुला आसमानमा छ भने हजुरको पक्कै पनि बाँचेको छैन, अलिअलि बाँचेको छ होला। तर मैले चाहिँ यसरी यो माथि टिन छ, यसरी नै मुनि छरी मुनि राखेको थिएँ है त साथीहरू। हेर्नुहोस् यहाँ केलेन्चो अब यस्तै भएर बसेको छ। यो पोहोरको हो, गर्मीले यसरी हुम कि नहुम भएर बसेको छ, हेर्नुहोस् न। अब केलेन्चोको कलर भन्ने बित्तिकै विभिन्न कलरको हुन्छ। अरू मैले हजुरलाई चाहिँ अहिले यो याद दिलाउनु खोजेको कि केलेन्चोको कटिङ गर्ने बेला भयो है भनेर भन्नु खोजेको है त साथीहरू। हजुरको केलेन्चो यस्तो बिरुवा छ भने चाहिँ हजुरले कटिङ गर्नु सक्नुहुन्छ। अरू मेरो चाहिँ भोलि पर्सि बेच्नुको लागि चाहिँ मैले बाहिरैबाट मगाएको छु, धेरै किसिमको धेरै राम्रो हाइब्रिडवाला मेरो केलेन्चो आउँदैछ। यो चाहिँ मैले हजुरलाई सम्झाउनु खोजेको हो। अनि केलेन्चोको कटिङ हजुरले कसरी गर्नुहुँदैछ, कटिङ गर्नुभन्दा अगाडि नै म जानकारी दिन चाहन्छु कि मलाई कमेन्टमा लेख्नु भएको थियो कि हजुरको पहिला यो लालुपातेको बिरुवाहरू कटिङ गरेर सार्नु भएको थियो, कस्तो भयो के भयो मलाई अप टु डेट दिनुहोस् भन्नुभएको थियो नि साथीहरू। हेर्नुहोस् यसरी सरेर यस्तो सक्सेस भइरहेछ। मैले 7 इन्चीको 6 इन्चीको थैलोमा धमाधम भर्दैछु, अहिले यति रहेको छ, यसरी नै सफल भएको छ। त्यतिखेर मैले सार्ने बेला भयो लालुपाते भनेर पनि मैले भनेको थिएँ, यसरी नै सरिसकेको छ है त साथीहरू। हेर्नुहोस्, अनि हजुरको पनि पक्कै पनि सर्यो होला, कोही मऱ्यो होला, मेरो पनि कोही सर्यो कोही मऱ्यो है त लालुपाते। अनि अब आम केलेन्चोको बिरुवाको बारेमा। अब केलेन्चोको बिरुवा भन्ने बित्तिकै एउटा लोकलमा पनि हुन्छ है त साथीहरू, यो चाहिँ हाइब्रिडको हो। अनि मैले चाहिँ अब यसलाई यसरी कटिङ गर्नेछु, यसरी नै ठ्याक ठ्याक यसरी कटिङ गरिदिनुहोस्। यसरी नै आफ्नो यसो साइज हेरेर, नै त भने यसरी चडक्क यसरी भचाउँदा नि हुन्छ है त, यसरी भचाउँदा नि हुन्छ है। त्यही अनुसारले मैले यसरी ठ्याक ठ्याक यसरी कटिङ यसरी गर्नेछु। यसरी हजुरहरूले पक्कै पनि चासो आउँछ कि यसमा दिदी सोइल मिक्स चाहिँ कस्तो गरेर चाहिँ कटिङ सार्ने हो भनेर पक्कै आउँछ, म यो पनि भन्ने छु। अनि पहिला यसरी सरेर म काट्ने छु है त, अनि सोइल मिक्स पनि भन्ने छु हजुरलाई। यसरी मैले यसरी ठुटे पारेँ। अब यो ठुटेबाट निस्किन्छ भनेर सोच्नुहुन्छ, यो चाहिँ मैले कटिङको लागि सारेँ भने यो चाहिँ यहाँबाट सबै यो जति पनि यो ठुट्टा मैले पारेको छु नि, यहाँबाट नयाँ नयाँ पौलाएर यो भएको बिरुवा पनि एकदम बुस्सी भएर बस्छ। अनि यस्तो यो थैलोमा छ भने चाहिँ हजुरले माटो सोइल मिक्स गरेर चाहिँ मजाले फेरि गमलामा रोप्नु सक्नुहुन्छ, अथवा योभन्दा ठुलो थैलोमा रोप्नु सक्नुहुन्छ। अनि यो पनि काट्नेछु अनि सोइल मिक्स देखाउनेछु। हेर्नुहोस् साथीहरू, मेरो यस्तो बुलबुले माटो देखिरहेको छ, यो अलिअलि भिजी पनि राखेको छ साथीहरू। यसमा धानको भुस मैले मिसाएको छु, हमेसा मिसाएर राख्छु। अनि हजुरले बलुवा छैन भने बलुवा मिक्स गर्नुहोस्, तर मेरो बलौटे माटो बलुवा प्लस मेरो माटो मिक्स भएर चाहिँ धानको भुस भएर यसरी हमेसा मैले यसरी मेरो माटोमा मिक्सअप भएर बसेको हुन्छ है त साथीहरू। अनि यहीमा चाहिँ मैले केलेन्चो बिरुवा रोप्ने छु। अनि अब हजुरले कसरी कटिङ लाउनु हुँदैछ हेर्नुहोस् साथीहरू, मैले अघि देखाएको माटोहरू मैले सबै यो थैलो थैलोमा यसरी नै कुनै पनि डिस्पोजल ग्लास होस् चाहे प्लास्टिकको थैलो होस्, यसरी नै मैले फिलअप गरिसकेँ। यसमा त्यही छ कि माटो बलौटे माटो र मेरो धानको भुस पुरानो भएको छ। हजुरहरूले त्यो आलो आलो चाहिँ नहाल्नुहोस्, नै त भने यो माटोमा चाहिँ धानको भुस चाहिँ डाइरेक्ट चाहिँ आलो आलो हाल्यो भने चाहिँ यो माटो र धानको भुस तातेर बिरुवा मर्ने गर्छ। हजुरको चाहिँ एकदम पुरानो भएर चाहिँ त्यो माटोमा मिक्सअप भएको धानको भुस चाहिँ हुनुपर्छ है त। मैले चाहिँ अब यसरी कटिङ सारिसकेँ। अनि कटिङ सार्नुको लागि हजुरले रुटेक्स पनि ल्याउनु सक्नुहुन्छ, फन्जिसाइड पनि लाउनु सक्नुहुन्छ। यसरी नै मैले रेडी गरिसकेको छु। अनि यसरी नै चोप्यो, यसरी नै चोप्यो, अनि यसरी नै सर्ट सर्ट लगाइदियो। यसरी नै मैले अघि नै यो सिन्काले मैले यसरी होल पारिसकेको छु। अनि यसरी डाइरेक्ट रोप्दा यसरी अब भुइँतिर गमलातिर ठुलो फेन्देले परेको गमलामा पनि पोटमा पनि रोप्नुहुन्छ कि हुँदैन धेरै मात्रामा पनि भनेर हजुरले क्वेसन गर्नुहुन्छ है त। मैले चाहिँ त्यसरी किन रोपिनँ भने त्यसलाई अब फेरि त्यो सरिसकेको अब एउटा एक मुष्ट जस्तो मान्नुहोस् कि एउटा यो सानो एउटा यो ट्रे भयो, हजुरले सबै जग्गामा एउटा एउटा गरेर रोप्नु भयो भने चाहिँ फेरि यसरी नै यसो गरेर रोपेको चिज चाहिँ यसरी रोपिसकेको जरा लागेको चिज चाहिँ यसरी उखालेर फेरि अर्को हामीले गमलामा रोप्दाखेरि चाहिँ फेरि त्यो जरा फेरि रोपेर जरा लाग्नुको लागि टाइम लाग्छ। त्यस कारणले चाहिँ हामीले सजिलोको लागि चाहिँ यस्तै थैलोमा रोप्नुहोस्। अनि अब यस्तै थैलोमा रोप्यो भने त हामीले त यसरी डाइरेक्ट यस्तो यसलाई चिरेर काटेर डाइरेक्ट गमलामा रोप्दाखेरि फट्टै हाम्रो केही पनि सोकमा जान्न, अब डाइरेक्टै सरिहाल्छ है त साथीहरू। अनि त्यस कारणले भरिसक्यो हजुरहरूको अब कम्ती कम्ती छ भने चाहे अथवा नर्सरीहरूले पनि यस्तै गरेर सानो सानो थैलोमै रोप्छ, हजुरले पनि यस्तै गरेर रोप्नुहोस् भन्न चाहन्छु यसरी नै। अनि एकदम मजाले सर्छ। अरू पानीको कुरा गर्दाखेरि चाहिँ यो पानी अहिले चिसो छ, यो माटो चिसो छ, पानी दिनुहुन्न।
हामीले अगर यसमा पानी दिइहाल्ने बित्तिकै यो एउटा सर्कुलेन्ट प्रजातिमा आउँछ यो, किनभने यो पत्ता मोटो मोटो बाक्लो बाक्लो छ। अनि यो सबै यो हेर्नुहोस् न, यो यस्तो पुरा पानी पानी जेल जेल परेको हुन्छ। अनि हामीले रोप्ने बित्तिकै पानी हाल्नु हुँदैन। अनि रोप्ने बित्तिकै पानी हाल्यो भने चाहिँ सर्कुलेन्ट प्लान्ट भनिहालेँ मैले, सर्कुलेन्ट प्रजातिमा आउँछ। त्यस कारणले रोप्ने बित्तिकै पानी हाल्यो भने मर्छ है त साथीहरू। त्यस कारणले मैले चाहिँ हाल्दिनँ, हजुरहरूले नहाल्नुहोस्। अगर हजुरको बिरुवा चाहिँ सारेर मजाले सक्सेस एकदम सफल बनाउन चाहनुहुन्छ भने है त साथीहरू। अनि साथीहरू यो केलेन्चोको बिरुवाहरू रोप्ने तरिका हजुरले पक्कै पनि जान्नुभयो भनेर म एकदम विश्वास गर्छु है त साथीहरू। त्यही हो कि अहिले यही सम्झाउनु कोसिस गरेको कि मैले केलेन्चोको कटिङ अहिले बुसी बुसी भएर बसेको बिरुवाहरू सार्ने बेला भयो भनेर मैले सम्झाउनु कोसिस गरेको। अरू यो सारीवरी चाहिँ हजुरले चाहिँ एकदम टकटकी घाममा चाहिँ नराख्नु, छरी मुनि कहीँनिर राखिदिनुहोस्। अनि मजाले सरेर पौलाउन थालेपछि मात्रै त्यतिखेरसम्म त जाडो महिना पनि लाग्छ नि त। अनि जाडो महिनामा चाहिँ घाममा निकाल्यो भने चाहिँ अनि पुरा डुक्कु पलाएर चाहिँ फुल फुल्न थाल्छ अनि दामी देख्छ के। हर कसैले रोप्नुहोस् भन्नु चाहन्छु मैले यो केलेन्चोको बिरुवा चाहिँ, यो फुल चाहिँ है त साथीहरू एकदम दामी हुन्छ। मेरो नयाँ नयाँ भेराइटी नयाँ नयाँ कलरहरू पनि मैले अर्कै ठाउँबाट अर्डर गरिसकेको छु, आउँदैछ। यो चाहिँ मैले जस्ट मेरो पोहोरको बिरुवा थियो र मैले हजुरलाई जानकारी दिनु चाहेँ। अनि त्यही भन्नु चाहन्छु कि आजको भिडियो हजुरलाई कस्तो लाग्यो मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अनि पक्कै पनि मेरो नौलो नौलो साथी त जुडिराख्नु भएको छ, जुडीहरू सब्सक्राइब गरिहरू बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। हजुरहरूले पक्कै पनि सेयर त गरिदिनुपर्छ। अहिले केलेन्चोको कटिङ लाउने बेला भएको रहेछ भनेर हजुरको माध्यमबाट सबैलाई जानकारी होस्, थाहा होस् न साथीहरूलाई, सेयर गरिदिनुहोस्। अनि त्यही भन्नु चाहन्छु कि एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा thank you भन्नु चाहन्छु। अनि अझै पनि म फेरि फेरि नयाँ भिडियोको साथमा नयाँ जानकारीको लागि आउनेछु, फेरि पनि नयाँ भिडियो लिएर। अहिलेको लागि तपाईँको दिदी नमस्कार, अर्को भिडियो भेटौँला। Bye bye, see you soon.